चिसो मौसममा तात्तातो झोल मोमो कसलाई मन पर्दैन, हैन त साथीहरू? Hello everyone, welcome to my cooking vlog. आज चाहिँ धनकुटामा बिहानदेखि पानी परिरहेको छ, सिम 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 पानी परिरहेको छ अनि जाडो जाडो छ। त्यही भएर चाहिँ मलाई झोल मोमो खान मन लाग्यो अनि चाहिँ म झोल मोमो बनाउँदैछु। मैले चाहिँ सबैभन्दा सुरुमा कराई बसाएँ, कराईमा तेल हालेँ अनि त्यस पछाडि थोरै ज्वानो फुराइदिएँ। त्यस पछाडि चाहिँ लसुन, खोर्सानी र प्याजलाई हालेर एकछिन फ्राई गरेँ। त्यस पछाडि माथिबाट काटेको गोलभेडालाई पनि हालिदिएँ अनि सबै मरमसलाहरूलाई हालेर एकछिन चलाएँ। त्यस पछाडि पानी हालेर एकछिन छोपेर पाक्नका लागि छोडिदिएँ। अनि चाहिँ मैले झोल बनाउनका लागि मिक्सचरमा 3 चम्चा बदामको ढुट्टोलाई हालेँ। त्यस पछाडि अगाडि नै मैले पकाएर राखेको टमाटरहरूलाई पनि हालिदिएँ। त्यस पछाडि ग्राइन्ड गरिसके पछाडि, मिक्सचरमा ग्राइन्ड गरिसके पछाडि चाहिँ फेरि अगाडिको कराईमै मैले त्यो झोललाई चाहिँ तात्नका लागि छोडिदिएँ अनि मेरो चाहिँ झोल मोमो पनि बनेर रेडी भयो। एकदमै धेरै मिठो भएको थियो। हजुरहरू पनि यस्तो जाडो मौसममा तात्तातो झोल मोमो बनाएर खानुहोला है त। भिडियो धेरै लामो हुन्छ भनेर मैले मोमो स्टिम गरेको भिडियो चाहिँ हालिनँ। हजुरहरू पनि एकचोटि यसरी नै जाडो मौसममा तात्तातो झोल मोमो बनाएर खानुहोला है त। Thanks for watching everyone.